हेलो नमस्ते सम्पूर्ण साथीहरूलाई चाहिँ welcome छ मेरो च्यानलमा चाहिँ फेरि पनि welcome छ साथीहरु सबैजनालाई चाहिँ है। त साथीहरु आज हामी चाहिँ बाहिर निस्केको छौँ साथीहरु। बाहिर भन्दाखेरि पनि मेरो चाहिँ एकदमै मोबाइलले दुःख दिइराखेको थियो, त्यही भएर हामी चाहिँ मोबाइल पसल आएको छौँ है साथीहरु। हामी चाहिँ फाइनली मोबाइल पसल छेउबाट मैले भिडियो स्टार्ट गरिसकेको छु साथीहरु। अनि आज चाहिँ मोबाइलले लास्टै सौदा खोज्यो के, त्यही भएर चाहिँ हामी चाहिँ आज एप्पल स्टोर आएको छौँ साथीहरु। मैले चाहिँ मोबाइल अब एउटा लिनु पर्यो भनेर के साह्रै दुःख दियो। अब भिडियो गर्नलाई मोबाइलै भएन क्या, अनि स्टोर फुल भएर अनि त्यही भएर अलिकति बढी स्टोर भएको चाहिँ किन्नु पर्यो भनेर हामीहरू चाहिँ आएको छौँ है साथीहरू। भाइ अनि त्यसपछि मेरो हस्बेन्ड अनि नानी, हामी चारजना आएको छौँ है साथीहरू। अनि हामी चाहिँ फाइनली भित्र छिरिसक्यौँ अनि हामीहरू चाहिँ हेर्दैछौँ है साथीहरू। म चाहिँ अब स्यामसङको किन्ने भन्ने हेरेको, फेरि अहिले आइफोन 17 प्रो म्याक्स चलिराखेको रहेछ। मलाई त्यस्तो मोबाइलको त सोख त थिएन, मेरो आफ्नै मोबाइल पनि छ, तर अलिकति सानो रेमको भएर चाहिँ अलिकति ठुलो किन्नु पर्यो भनेर हेर्दैछु है साथीहरू। म चाहिँ फाइनली यही आइफोन प्रो म्याक्स नै किन्नेमा पुगिसकेँ साथीहरू। साह्रै गाह्रो बनायो कि साथीहरू, मोबाइल नभएको होइन भएको हो, तर धेरै स्टोर थोरै रेमको क्या, मेरो त 64 जिबी जम्मा त हो। अनि धन्नले भिडियो बनाउँदै थिएँ साथीहरू, अनि त्यही भएर अलिक गाह्रै बनायो क्या। अनि अब किन्नु कि नकिन्नु भएको थियो, अनि फाइनली डिसिजन गरेर चाहिँ मैले चाहिँ किन्नुमै पुग्यो होइन। अब मोबाइल त धेरै महँगो पर्यो, पर्न चाहिँ पर्ने रहेछ होइन। म चाहिँ सस्तै लानु पर्यो भनेको त अब सस्तो लगेर त काम त थोरै जिबीको मात्रै रहेछ। त्यो कारणले मैले चाहिँ फाइनली अलिकति राम्रै क्यामेरा भएको किनौँ भनेर आएको छु है साथीहरू। तर अहिले भिडियो चाहिँ मैले स्यामसङ मोबाइलबाट गरिराखेको छु। एकदमै टिकाउ स्यामसङ मोबाइल पनि एकदम राम्रो हुन्छ। यो पनि मेरो छ, नेपालबाट लिएकै एउटा फोन थियो मसँग स्यामसङ, चल्न त चलिराखेको, तर यसमा चाहिँ क्यामेराहरू पनि खासै राम्रो राम्रो त राम्रै, सस्तो हो नि त यो मोबाइल। त्यो कारणले चाहिँ मैले मोबाइल लिनमा पुगिसकेँ साथीहरू। हामी चाहिँ हेर्दैछौँ, यो चाहिँ एप्पल स्टोर है साथीहरू। सबजना मोबाइल हेरिराखेका छन्। फर्स्ट टाइम आएको म चाहिँ यो एप्पल स्टोर साथीहरू। हेर्नुहोस् है, देखाउँदैछु हजुरहरूलाई, किनकि भिडियो बनाऊँ न त भन्ने भयो नि त, अब के को भिडियो बनाउने भन्ने हुन्छ, त्यो कारणले पनि अब किनिराखेको सम्झाउने बिर्साउने। अनि साथीहरू यहाँनिर चाहिँ एकदम म्युजिकहरू बजिराखेको रहेछ, अनि मैले चाहिँ भिडियो बनाएर लिएको थिएँ। अनि त्यही भएर म चाहिँ मोबाइल किनेको चाहिँ 4-5 दिनै भइसक्यो साथीहरू। आज चाहिँ भिडियोलाई थोरै यसो मिलाएर बनाएर लगाउनु पर्यो भनेर साथीहरू। ल हेर्नुहोस् है, कस्तो राम्रो राम्रो फोनहरू त छन्। अब के गर्नु त, मोबाइल एउटा नभए पनि नहुने है, छन त छन्, के हो के हो, आफूलाई त्यस्तो धेरै आइडिया पनि छैन यो मोबाइलको बारेमा। त्यो कारणले चाहिँ म चाहिँ अहिले त्यो चलेकै आइफोन 17 प्रो म्याक्स नै किन्नु पर्यो भनेर मैले चाहिँ सोचेँ साथीहरू है। फर्स्ट टाइम यति महँगो मोबाइल किन्दैछौँ है हामी चाहिँ। मेरो हस्बेन्डले चाहिँ मलाई गिफ्ट दिनुभएको अरे क्या खासमा चाहिँ है साथीहरू। हामी चाहिँ फाइनली बाहिर निस्केर पनि गिफ्ट दिनुभएको अरे। अब तिमीलाई गिफ्ट दिएको थिएन आजसम्म, त्यही भएर दिएको भन्नुहुन्छ त, अब आफ्नो कमाइ त छैन है, thank you भन्नु पर्ला भनौँ न। त्यस्तै साथीहरू, हामी चाहिँ अब बाहिर निस्किसकेको छौँ। अब हामी चाहिँ खाजा खानातर्फ लाग्छौँ है साथीहरू। यहाँ नजिकै नयाँ रेस्टुरेन्ट खोलेको रहेछ, इन्डियन रेस्टुरेन्ट, तर नेपाली हाम्रो दाजुभाइहरूकै हुनुहुँदो रहेछ, व्हाइट रेस्टुरेन्ट। हामी चाहिँ त्योतर्फ लाग्दैछौँ है साथीहरू, खाजा खाएर जाऊँ भनेर नि। अब बिहानै हिँडेको नि त हामी, यहाँ आइपुग्नै 45 एक घन्टा जति लगभग लाग्छ, एक घन्टै लगभग लाग्छ है साथीहरू। अनि त्यसपछि अब एकछिनमै मोबाइलहरू त किनियो। नेपालमा त बार्गेनिङ गर्दा गर्दा के के हेर्दा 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 4-5 घन्टा लाग्थ्यो यो एउटा मोबाइल किन्नलाई। यहाँनिर त मैले त 5 मिनटभित्रै मोबाइल किनेँ है साथीहरू। फेरि म यो त्यो भनेर छान्न पनि जान्दिनँ, यो किन्ने भनेपछि किन्ने किन्ने होइन, मेरो चाहिँ त्यही छ मनबाटै, मैले चाहिँ त्यही किन्छु भनेर आएको हो खासमा। अनि त्यही भएर मैले चाहिँ त्यो लिएँ साथीहरू। के भन्नुहुन्छ हजुरहरू अरे के साथीहरू।
बाहिरको भ्यू पनि यसो देखाउनु पर्यो नि त थोरै थोरै हैन साथीहरु। मोबाइल त 5 मिनटमै मैले चाहिँ 5 मिनट पनि लगभग लागेन हौ साथीहरु। मौसम चाहिँ एकदमै राम्रो सफा छ है। म गाडीभित्रबाट साथीहरु अब त्यस्तै हो, मधुरो आइराखेको छ। मौसम चाहिँ ठिकै छ। आजको मौसम चाहिँ जाडो पनि त्यस्तो धेरै जाडो छैन, ठिकै छ साथीहरु। हामी चाहिँ फाइनली पुगिसक्यौँ है। देख्न सक्नुहुन्छ हाम्रो नेपाली फुड। हामी चाहिँ भित्र छिर्दैछौँ। ल हेर्नुहोस् कस्तो राम्रो रहेछ है, डेकोरेसन एकदमै राम्रो रहेछ, मलाई मन पर्यो है। अब मेरो क्यामेरा यस्तै छ, भर्खरै त न्यू मोबाइल किन्दैछु, त्यही भएर दुःख सुख खिचेको है साथीहरू। राम्रो रहेछ, टेबलहरू पनि कालो कालो, सबै कालो डिजाइनमा। यता चाहिँ पुरै जाडोमा होला आगोको हट दिइराखेको छ टिभीमा चाहिँ साथीहरू है। अब हामी चाहिँ बस्छौँ यहाँनिर। हामी फाइनली वेटिङमा छौँ है साथीहरू। हामीले चाहिँ फाइनली के मगायौँ भनेदेखि यहाँ चाहिँ झोल मोमो, पानीपुरी, चटपटे, चाउमिन सबै नेपाली फुड रहेछ। हामी चाहिँ फाइनली हामीले चाहिँ झोल मोमो माग्यौँ साथीहरू है। मेरो छोरी चाहिँ यहाँनिर खेल्दैछ, यतातिर हुनुहुन्छ। हामी चाहिँ अझै पनि मेनु नै हेर्दै हुनुहुन्छ केही अरू छ कि भनेर। तर हाम्रो नेपालीलाई मनपर्ने भनेको एकदमै मोमो हो। हामी चाहिँ यहाँ हाम्रो पापडहरू आइसक्यो। यहाँको रेस्टुरेन्टमा चाहिँ हामी बसेपछि चाहिँ है, नेपालमा पनि यस्तै हुन्छ अहिलेतिर त। फाइनली यहाँनिर चाहिँ हामी चाहिँ पापड खाँदैछौँ। यहाँनिर हेर्नुहोस् गहुँ है, यो चाहिँ साँच्चीकै नक्कली होइन सक्कली गहुँ रहेछ। यहाँनिर यस्तो राम्रो राम्रो फुल बनाउँछन् कि यस्तो यस्तो कुराहरूबाट पनि। यो चाहिँ गहुँ, सुकेको गहुँमा फुलको दाना मिसाएर पुरै राम्रो देखिएको छ है साथीहरू। ल यतातिरको डिजाइनर हेर्नुहोस् है। म चाहिँ दायाँ बायाँ अलिअलि भिडियो बनाउँदैछु, त्यो भिडियो बनाउनु पनि अल्छी लाग्छ साथीहरू। फाइनली हाम्रो चाहिँ मोमो आइसक्यो साथीहरू। हेर्दा चाहिँ खाम खाम लागेको छ। मैले चाहिँ चिकन खाँदिनँ ब्रोइलरको, त्यही भएर चाहिँ मैले चाहिँ भेज मगाएँ। भाइ र मेरो हस्बेन्डले चाहिँ फाइनली चिकन मोमो माग्नुभयो। अब हामी खान्छौँ साथीहरू है त। नानी यतापट्टि साइडमा छ, बच्चासँग भिडियो बनाउन अलिकति गाह्रो हुन्छ, त्यही भएर खाएको चाहिँ म क्यामेरामा खिच्दिनँ, यही देखाएँ हजुरहरूलाई है साथीहरू। खाना रेडी भइसक्यौँ हामी चाहिँ है। एउटा एउटा फोटो पनि खिच्नुभयो कि क्या हो साथीहरू। झोल मोमो हेर्नुहोस् है, 8 पिस हुँदो रहेछ यहाँ चाहिँ है, 8 पिस मात्रै दिनुहुँदो रहेछ, तर अगाउने गरी नै दिनुहुँदो रहेछ है साथीहरू। फाइनली अब हामी पैसा तिरेर बाहिर निस्किँदैछौँ है साथीहरू। अब भनौँ भनेदेखि छोरीलाई मैले बोकिसकेँ। फाइनली हामी चाहिँ कहाँ पुग्यौँ त साथीहरू है। अब यहाँ आएपछि नेपाली ग्रोसरी त गर्नै पर्यो, त्यही भएर हामी चाहिँ नेपाली ग्रोसरी स्टोर पुगिसक्यौँ साथीहरू। फाइनली नजिक नजिकै रहेछ कि त्यहीँ त्यहीँ, त्यही भएर चाहिँ अब हामी अब डेली हामी आउने यही हो हाम्रो चाहिँ स्टोर। अनि साथीहरू हामी चाहिँ डेली आउने ठाउँमै आएको छौँ साथीहरू। यहाँ नजिकैतिर पर्दो रहेछ, नजिक नजिक। अनि साथीहरू म चाहिँ अब सबै कुरा लगिराखेको छ, हप्तै पछि 3 हप्ता हुन्छ सरासरी आएको म चाहिँ है। अनि यहाँनिर चाहिँ मैले चाहिँ अब साग लानु भनेर आएको के, हरियो रायोको साग, अनि त्यसपछि ल्वाङ सुकमेलहरू, अनि त्यसपछि अरू पनि भयो भनेदेखि केही ताजा तरकारीहरू लानु पर्यो भनेर के साथीहरू। यहाँ चाहिँ सिमी रहेछ, यो सिमी पनि थोरै लान्छु। अनि यहाँनिर मैले चाहिँ फाफरको पिठो खोजिराखेको छु साथीहरू, फाफरको पिठो नै लानु पर्यो भनेर है साथीहरू। फाफरको पिठो चाहिँ यहाँनिर रहेनछ क्या, अरू अरू मात्रै रहेछ साथीहरू। अब दालहरू सबै थरी घरमै छँदैछ, भएको कुरा किन लानु र। त्यस्तै त्यस्तै छ है साथीहरू, यस्तै यस्तै यहाँनिर चाहिँ सबै थरीको पाउँछ। अकबरे अचारहरू, यो अकबरे अचार मलाई मिठो चाहिँ लाग्छ, तर अलिकति यसको स्मेलै अलिक अर्कै लाग्छ, त्यही भएर मैले चाहिँ घरमै छ खोर्सानीहरू टनाटनै है साथीहरू। अस्ति लगेको चाउचाउ, रारा चाउचाउ एक कार्टुन लानु पर्यो, तर यहाँनिर चाहिँ रहेनछ, अर्कै ठाउँतिर होला। अनि यहाँनिर करेन्ट चाउचाउ 2 प्याकेट लान्छु साथीहरू, धेरै पनि खानु हुँदैन। यहाँनिर चाहिँ सखरखण्ड रहेछ, मैले चाहिँ सखरखण्ड लगाउँछु। अनि अर्को तरुणहरू चाहिँ घरमै छ साथीहरू है, अस्ति लगेर खाइसकेको छ। यहाँनिर चाहिँ लसुन पत्ताहरू, अनि यहाँनिर मैले चाहिँ च्याउ खोजिराखेको छु, च्याउ छ भने लानु पर्यो भनेर। देख्न सक्नुहुन्छ है साथीहरू, सखरखण्ड लगाउँछु। सखरखण्डहरू त उतै पनि पाउँछ, किनेर खाइराखेकै हुन्छ साथीहरू। कागती पनि मैले लगाइसकेँ, मैले अलिअलि देखाइराखेको छु। यो साग हो। अनि यहाँनिर केराहरू पनि पाउँछ, नेपालको जस्तै केराहरू पाउँछ। मैले चाहिँ यो खोइ के के हो के के, यो डल्ले भान्टो लगाएँ मैले। अम्बक चाहिँ लादिनँ, अस्ति लगेर दुई तिनचोटि खाइसक्यो। यहाँ पनि रहेछ सखरखण्डै खण्ड जताततै। अहिले सिजन हो नि त, त्यही भएर। हुन त अरू बेला पनि सखरखण्ड त हुन्छ। ला दुई प्याकेट साग मैले लगाइसकेँ साथीहरू है। यतातिर सामान हेर्दैछौँ अझै। ल साथीहरू, यहाँनिर भाइले चाहिँ पुरै पोते हेर्दै हुनुहुन्छ, सुनभन्दा कम चाहिँ सुन हेर्दै हुनुहुन्छ है, सुनभन्दा कम छैन, हराएमा डर छैन, यो सुनै हो र भाउजू भन्दै हुनुहुन्छ यहाँ भाइले है। छोरा मान्छेहरूलाई खासै थाहा हुँदैन नि त, होइन भन्दैछु। यो नेपाली स्टोरमा सबै थरीको पाउँछ क्या, चुरा धागो पोते सबै पाउँछ साथीहरू। तर किन्नु चाहिँ पर्ने हो, सबै नेपालबाट मगाइन्छ है, छुट्टै आफ्नो मान्छेहरू आउँदाखेरि अनि कमै किनिन्छ क्या, अनि सबै स्टोक रहन्छ क्या यहाँनिर सामानहरू चाहिँ। मलाई आफै अचम्म लाग्छ, यतै पसल भएपछि त यतै किन्नु नि, नेपालबाट पठाए मान्ने है। म त अब म आफैलाई छक्क पर्छु क्या साथीहरू। कालो भटमास रहेछ, मैले चाहिँ सेतो भटमास लानु पऱ्यो भनेर है साथीहरू। बेसार जतिचोटि आयो त्यतिचोटि सामानहरू छुटेको जस्तो हुन्छ है। लगो थुपारो खायो, यस्तै छ साथीहरू। मैले 2-3 हप्ता भयो उतातिर खासै ग्रोसरी नगरेको, सबै यतैबाट लाँदैछु। अब आउँदाखेरि लैजाऊँ भनेर के साथीहरू। साग फेरि मैले अर्को पनि थपेँ है। अब सागहरू यस्तो चाहिँ पाउँदैन उतातिर, पाउँछ मसिनो मुठा हुन्छ, त्यो पनि अर्कै खालको हुन्छ क्या। रायो त रायो नै हो, तर त्यो बर्खामा हुने जस्तो रायोको साग हुन्छ। झ्याप्प लाएर यतै आएर चिनी पनि मैले लगाउँदैछु है साथीहरू। यो चाहिँ ठुलो ठुलो चिनी, उता नि चिनी त पाउँछ मसिनो, त्यही भएर मैले चाहिँ यता आउँदा यतैको चिनी लगेर जान्छु कि। अब चाहिँ 2-4 हप्ता नआउने साँच्चीकै हो। अब चाहिँ कुरुमुरे पनि मैले छोराको लागि लिँदै, ऊ स्कुल गएको छ, भरे थाहा पाएपछि मलाई चाहिँ किन नलगेको भन्छ, त्यही भएर चाहिँ एउटा कुरुमुरे दिएपछि खुसी हुन्छ साथीहरू। मेसिन कराएर के भगवानको फोटोहरू पनि पाउँछ, सबै थरी पाउँछ। यो मसलाहरू हो यतातिर। मैले चाहिँ अजिना मटर लानलाई रेडी गरेँ। कहिलेकाहीँ अजिना मटर चटपटे अनि त्यसपछि मोमो, हल्का मोमो पकाउँदाखेरि, चाउमिन पकाउँदाखेरि मिठो हुन्छ नि त। अनि प्रायः मैले नलगाई पकाउँछु, कहिलेकाहीँ चाहिँ यसको टेस्ट नि खानु मन लाग्छ क्या। अनि मैले ढुङ्ग्री पनि लाउँदैछु है साथीहरू। ढुङ्ग्री मुन्द्री गरेर यता जुस हेर्दै हुनुहुन्छ हाम्रो भाइहरूले चाहिँ। ल साथीहरू, हामी चाहिँ निस्केर पनि बाहिर आइसकेको छौँ। हामी चाहिँ बाहिर अब घरतर्फ लाग्यौँ है साथीहरू, घरतर्फ लाग्यौँ। भिडियो अलिअलि अलिअलि गरेर छासाछुस लिइराखेको छु है साथीहरू, सबैजनाले हेरिदिनुहुन्छ भन्ने आशा छ। गाडीभित्रबाट भिडियो लिएको है साथीहरू यो चाहिँ। अब चैत वैशाखमा चाहिँ एकदमै राम्रो हुन्छ के। यहाँनिर कस्तो राम्रो हेर्नु न, अलिकति हरियो, अलिकति फेरि यता सिरो सुकेको छ कि, कस्तो राम्रो हेर्नुहोस् साथीहरू।
हेर्नुहोस्, अहिलेतिर त यस्तो हुन्छ, सुकेको पुरै हुन्छ कि भोलि पर्सि चैत वैशाखमा चाहिँ एकदमै राम्रो हुन्छ। यतातिर चाहिँ फुल फुलेर पुरै ढकमक्क हुन्छ है साथीहरु। समर्स्ताका चाहिँ म फुल भिडियो बनाएर लाउने छु। मलाई पनि एकदमै मनपर्छ त्यो, अहिले भन्दा पनि त्यतिखेरको भिडियोहरू एकदमै राम्रो हुन्छ क्या साथीहरु। ल हेर्नुहोस्, यहाँनिर कोसी रे पोखरी है साथीहरु, पोखरी। यहाँनिर चाहिँ माछा साछा नि पाउँछ है साथीहरु। यस्तै यस्तै छ है साथीहरु। घरहरू आयो, एउटै खालको घरहरू हेर्नुहोस्, राम्रो छ घरहरू। यहाँ चाहिँ सानो सानो पोखरी रहेछ, सानो सानो घरहरू। यताको गाउँहरू चाहिँ यस्तो यस्तो हुन्छ है साथीहरु। ल म आउँदैछु। सल्लाहको बोट, धुपीको बोटहरू धेरै हुने क्या यतातिर चाहिँ। रोपेको त होला नि, कस्तो राम्रो माथितिर सिनहरू रहेछ क्या यहाँनिर चाहिँ। ल साथीहरु, मेरो चाहिँ यस्तै यस्तै भिडियो छ साथीहरु। सुरुदेखि अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद छ हजुरहरूलाई, सबैजना साथीहरूलाई चाहिँ। झन्डा फरफराउँदैछ है साथीहरु। यहाँको सान झन्डा, हाम्रो नेपालको सान पनि झन्डा है। हामी आउँदैछौँ साथीहरु। अब हामी चाहिँ ल साथीहरु, हामी चाहिँ अब पुग्न पुग्न लाग्यौँ है।